हेलो, अहिले चाहिँ म खासमा भन्नु गयो भने बिन्दु आइसकेँ यहाँ यो जग्गाबाट चाहिँ हैन। तपाईहरुलाई त थाहै छ पावर प्लान्ट छ बिन्दुमा हैन। यहाँ ड्याम पनि छ खासमा भन्नुभयो भने। तपाईहरु हेर्नु हुँदैछ यो जग्गामा हैन। तपाईहरु सायद आएको पनि होला नआएको पनि होला यो जग्गामा चाहिँ हैन। अगर त्यति आउनु पर्यो भने चाहिँ तपाईहरुलाई चाहिँ धेरै स्ट्रगल गरेर आउनुपर्छ। अलिकति बाटोहरू पनि राम्रो छैन हैन यो जग्गामा चाहिँ खासमा भन्नुभयो भने। यो चाहिँ खासमा भन्नुभयो भने बिन्दुको जुन चाहिँ तपाईको जलढाका जुन चाहिँ भन्छ, यसलाई चाहिँ खासमा भन्नुभयो भने खोलालाई नै जलढाका भन्छ यो जग्गामा हैन। तपाईहरु हेर्नु हुँदैछ यो जग्गामा चाहिँ कस्तो के छ भनेर हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ यस्तो टाइपको छ हैन। यो जग्गाबाट चाहिँ भुटानको सिमाना पनि सुरु हुन्छ होला सायद हैन। त्यो चाहिँ भुटानको घरहरू पनि छ त्यता चाहिँ हैन, हेर्नै हुँदैछ यो जग्गाबाट चाहिँ हैन। यो चाहिँ जलढाका हो। यहाँ चाहिँ हेर्नु हुँदैछ कस्तो टाइपको के हुँदैछ भएको छैन हैन। तपाईहरुलाई यो जग्गाबाट चाहिँ खासमा भन्नु भने कारेन्ट सप्लाई पनि हुन्छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। यो चाहिँ ड्याम हो खासमा भन्नु भने जलढाकाको चाहिँ हैन। यता चाहिँ यस्तो टाइपको छ हैन। भने उहाँ भिडियो गर्दैछ, हेर्नु हुँदैछ कस्तो टाइपको छ के छ भनेर। झोलुङ बिन्दुको गाउँ चाहिँ सानो रहेछ हैन, त्यस्तो ठुलो पनि छैन हैन। यही जलढाकाबाट चाहिँ उतापाडी चाहिँ तपाईँको भुटान पर्दो रहेछ हैन, और यतापाडी चाहिँ इन्डिया रहेछ हैन। उ त्यो चाहिँ भुटानको घरहरू देख्दैछ यो जग्गाबाट चाहिँ हैन, हेर्नु हुँदैछ। अहिले चाहिँ म खासमा भन्यो भने पावर प्लान्टको चाहिँ माथि जाँदैछु। यता मेरो साथी पनि पछि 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 आउँदैछ, हेर्नु हुँदैछ, साथी पनि आउँदैछ। अब मेरो कुरा चाहिँ के भन्दाखेरि अब बिन्दु झोलुङसम्म आइसके बिन्दु आउनु के छ भनेर चाहिँ म पनि आएको हैन। यो जग्गाबाट चाहिँ पावर प्लान्ट हैन, अब पावर चाहिँ खासमा भन्नु गयो भने कारेन्टको चाहिँ सप्लाई हुँदो रहेछ यो जग्गाबाट हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला हैन। तपाईँहरूको लागि यति दुःख गरेर यहाँसम्म आइपुगेँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, राम्रोसँगले हेरिदिनु भिडियो चाहिँ हैन, स्किप नगरिकन हेर्नु हुँदैछ। अहिले चाहिँ म खासमा भनेको भने माथि उठिसकेँ पावर प्लान्टको। यतापट्टि चाहिँ तपाईँको हेर्नु पानी चाहिँ रिजर्भ गरेर राखेको छ। यो चाहिँ खासमा भन्यो भने कारेन्टकै लागि होला कि यो जग्गामा चाहिँ। बिन्दु आयो भने चाहिँ यही चिज फेमस छ भनेर चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन हैन। यो चिज चाहिँ अब हेर्नु हुँदैछ तपाईँहरू। यो चाहिँ भुटानको घर हो हैन। बिन्दु चाहिँ तपाईँको यहाँ पर्छ, हेर्नु हुँदैछ है। यस्तो पानी जमाएर पनि राखेको छ हैन। कारेन्ट सप्लाई हुँदैछ यहाँ यो जग्गाबाट चाहिँ हैन। अरू यता चाहिँ तपाईँको मुनितिर देखाउँछ, हेर्नु हुँदैछ। खोला पनि ठुलो रहेछ यो खोला चाहिँ हैन। त्यो चाहिँ तपाईँको भुटानको घरहरू हो, त्यता चाहिँ पुरा भुटान पर्दो रहेछ यो जग्गाबाट चाहिँ खासमा भन्नुभयो भने जति पनि इलाका छ यो एरिया चाहिँ भुटान पर्दो रहेछ। खोलाहरू हेर्नु कस्तो टाइपको छ छैन हैन। यो चाहिँ ड्याम रहेछ। राम्रो लाग्यो यो जग्गामा आएर हैन। यहाँ दुईटा केटी पनि बसिरहेको रहेछ खासमा भन्नु पनि हैन। यिनीहरू पनि सायद फोटोहरू खिच्दैछ होला। उतापट्टि चाहिँ खासमा भन्नु भने भुटान परिहाल्छ यो जग्गाबाट चाहिँ हैन। भुटानको घरहरू पनि देख्दैछ उतापट्टि चाहिँ जति पनि इलाका छ। यो चाहिँ खासमा भन्नु भने झोलुङ बिन्दुको गाउँ हो। अहिले चाहिँ म खासमा भन्नु भने जलढाकामा आइपुगेँ हैन। तपाईँहरू हेर्नु हुँदैछ मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, राम्रोसँगले हेरिदिनु होला हैन। बक्सा राइडर ब्लगर हैन, मेरो जुन चाहिँ ब्लगको नाम चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले हेर्नु हुँदैछ होला। खासमा भन्नु गयो भने आजको दिन चाहिँ म ड्युटी 2 बजी गरेर चाहिँ खासमा भन्नु गयो भने झोलुङ बिन्दु चाहिँ अस्ति नै पनि आएको थिएँ, बाटोहरू बनिएको थिएन हैन राम्रोसँगले हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, आज चाहिँ खासमा भन्नु भने आधी उधी बाटो बनिसकेको रहेछ अहिले चाहिँ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्नु आएको छु, मेरो साथी र म। ऊ साथी चाहिँ उहाँ बसिरहेको छ हैन। आज चाहिँ हामी यहाँ लास्ट ड्यामसम्म आइपुग्यो हैन। यतापट्टि चाहिँ तपाईँको पर्दो रहेछ, यतापट्टि भुटान हैन। ऊ त्यहाँ पर चाहिँ छ तपाईँको गेट हैन। गेटदेखि चाहिँ उता जानु दिँदैन रहेछ हैन, जति भएको हैन त्यहाँसम्म जानु सक्छ तपाईँहरू हैन। त्यहाँबाट चाहिँ घुरेर आउनुपर्छ तपाईँहरूलाई हैन। यो जग्गामा चाहिँ अहिले चाहिँ म खासमा भन्नु भने यो ड्याममा उठिरहेको छु, जुन चाहिँ जग्गामा चाहिँ कारेन्ट सप्लाई हुन्छ हैन। कारेन्ट सप्लाई हुन्छ, कारेन्ट पावर जुन चाहिँ जग्गामा बनिन्छ हैन, त्यो जग्गाको जुन चाहिँ ब्रिजमा चाहिँ उठिरहेको छु। यो चाहिँ खासमा भन्नु गयो भने ड्याम रहेछ यो जग्गामा चाहिँ हैन। म चाहिँ कहिले पनि आएको थिएन खासमा भन्नु गयो भने, सुनेको मात्रै थियो मैले चाहिँ हैन। अब त्यति राम्रोसँगले जान्दिनँ पनि, त्यति राम्रोसँगले अब आएको पनि थिएन कहिले पनि हैन। त्यो कारणले गर्दाखेरि अब यो सब चिजहरू चाहिँ जान्थेन पनि हैन हामी चाहिँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, जतिजनाले पनि भिडियोहरू हेर्छ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू, नरिसाइकन हैन। अगर चाहिँ मैले भिडियोमा कुनै गल्ती गरेँ वा कुनै पनि चिज नराम्रोहरू भने त्यसको लागि चाहिँ तपाईँहरू एक्सट्रिमली सरी हैन। और आजको दिन चाहिँ खासमा भन्नु गयो भने धेरै अलिकति जर्नी गरेर आयो। तपाईँको बाटो चाहिँ लगभग तपाईँको खुनिया मोडदेखिको लिएर चाहिँ लगभग तपाईँको हो यहाँ चाहिँ 40 किलोमिटर जस्तो पर्दो रहेछ यो जुन चाहिँ झोलुङ बिन्दु, जुन चाहिँ लास्ट स्टपेज बिन्दु 40 किलोमिटर जस्तो पर्दो रहेछ हैन खुनिया मोडबाट चाहिँ हैन। हामी चाहिँ खासमा भन्नु गयो भने म चाहिँ आएको चाहिँ खासमा भन्नु गयो भने तिलाबारीबाट हैन। म चाहिँ खासमा वेस्ट बेङ्गल टुरिज्ममा काम गर्छु हैन। हाम्रो तिलोत्तमा टुरिज्म प्रपर्टी हैन, हाम्रो जुन चाहिँ वेस्ट बेङ्गल टुरिज्मको चाहिँ जुन चाहिँ प्रपर्टी छ त्यो चिजको नाम चाहिँ भन्नु गयो भने चाहिँ तिलोत्तमा टुरिज्म प्रपर्टी हो हैन। तपाईँहरूलाई पनि यदि घुम्नु इच्छा हुन्छ वा आउनु इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा घुम्नु हैन। मेरो नम्बर तपाईँहरूलाई म भनिदिँदैछु हैन। और मेरो चाहिँ खासमा भन्नु गयो भने ब्लगको नाम चाहिँ हो बक्सा राइडर ब्लगर हैन। और मेरो दाजुभाइ दिदीबहिनीहरू नरिसाइकन हैन सब्सक्राइब एन्ड लाइक और सेयर गरिदिनु होला। किन भन्दाखेरि हैन युट्युब च्यानलमा चाहिँ खासमा भन्नु गयो भने 4000 घन्टा वाच टाइम र और 1000 सब्सक्राइबर चाहिन्छ हैन। मेरो चाहिँ खासमा भन्नु गयो भने 700-800 सब्सक्राइबर चाहिँ पुगिसकेको छ खासमा भन्नु गयो भने अलिकति बाँकी छ हैन। तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको साथ चाहिँ मलाई चाहियो मेरो दाजुभाइ दिदीबहिनीहरू, नरिसाइदिनु होला। तपाईँहरूकै लागि यति कष्ट गरेर म यति टाढो आयो मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। अब तपाईँहरूले नै यदि मेरो भिडियोहरू राम्रोसँगले हेर्दैन भने मलाई पनि भिडियो बनाउनुमा मन हुँदैन हैन। अलिकति हेरिदिने गर्नुहोस् स्किप नगरिकन भिडियोहरू चाहिँ हैन। 4000 घन्टाको वाच टाइम पनि चाहिन्छ तपाईँहरूलाई त थाहै छ। युट्युब च्यानल खोल्नु चाहिँ साह्रो छ हैन मान्छेहरूलाई। फेसबुकमा त तपाईँहरूको भिडियो सबैले हेर्नु सक्छ हैन। अरू युट्युबमा चाहिँ खासमा भन्नु गयो भने अलिकति भिडियोहरू चाहिँ मान्छेहरूले कम्ती हेर्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। जतिजनाले पनि मेरो भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला और सब्सक्राइब एन्ड लाइक और सेयर पनि गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। अब चाहिँ यति नै हो मेरो भिडियो बनाउने चाहिँ हैन। आज चाहिँ खासमा भन्नु गयो भने धेरै टाढो पनि हामीलाई जानुपर्छ यो जग्गाबाट चाहिँ हैन। तपाईँहरूलाई यति नै भन्नु थियो मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। मेरो ब्लगमा हार्दिक स्वागत छ तपाईँहरूलाई हैन। और यति नै भनेर म जाँदैछु यो जग्गाबाट चाहिँ खासमा भन्नु गयो भने हैन। तपाईँहरूकै लागि आएको दुःख गरेर खासमा भन्नु गयो भने ब्लग बनाउनु गएर अलिकति मेरो ब्लग चाहिँ खासमा भन्नु गयो भने अलिकति लामो पनि हुन्छ होला, किन भन्दाखेरि बाटोहरूको पनि धेरै देखाउनु पर्छ हैन। अब मैले बाटो बाटोमा चाहिँ भन्नु सकेन हरेक चिज चाहिँ हैन। तपाईँलाई यो गाउँ कुन हो, यो गाउँ कुन हो भनेर भन्नु सकेन। खासमा भन्नु गयो भने म पनि नयाँ नयाँ हो, त्यति राम्रोसँगले जान्दिनँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। अगर त्यति मैले बाटोहरू पनि भन्नु सकेन तपाईँहरूलाई हैन मेरो दाजुभाइ दिदीबहिनीहरू। ल।